तिमी बसेको जिटिए तिमीहरूले खरानी तिमीहरूले जलाएको त। अहिले भिडियो भाइरल छ त युट्युबमा, हेर्नुहोस् त। उनीहरूले जलाएको, खरसाङमा जलाएको सिन्टेक्स बाबाले, सिन्टेक्स बाबाले जलाएको खरसाङमा, दार्जिलिङमा जलाएको विनिताले। अब उनीहरूको नाम भन्नु हुँदैन नि, केस हाल्छ फेरि। र सिन्टेक्स बाबा को हो चिन्यो नि तपाईँले, भइहाल्यो। दार्जिलिङमा जलाएको विनिता जोजोले, खरसाङमा जलाएको अनिता बुबुले। र यिनीहरूले फेरि त्यही जलाएको खरानी घसेर ममताको अगाडि प्रायश्चित गरेर यो जिटिएमा जान्छु भन्दैछ। जिटिए, अब जिटिए भनेको चाहिँ के हो? नाम त अगाडि गोर्खाल्यान्ड छ, राम्रो गोर्खाल्यान्ड, त्यो बिगार्नु हुँदैन। विमल गुरुङज्यूले लडेर ल्याएको चिज हो। सुभाष घिसिङले गोर्खा हिल काउन्सिल ल्याएर संविधानको आर्टिकल 243 एममा गोर्खाको खतियान बनाएको थियो। खतियान विमल गुरुङज्यूले पनि ल्याएकै हो गोर्खाल्यान्ड। अब टेरिटोरियल एडमिनिस्ट्रेसन छोडिदिनुहोस्, त्यसलाई बचाउनु पर्छ, जोगाउनु पर्छ। यो नाम भनेको ठुलो कुरो हो। अहिले यिनीहरूले पर्चापट्टाको कुरा गर्दैछ, पर्चापट्टा दिन्छु भनेर। तपाईँको जमिन थियो नि तल, तपाईँहरूको जमिन, तपाईँको तल एउटा जमिन, पिन्टल भिलेजमा एउटा जमिन थियो, दार्जिलिङ मोडमा एउटा ठुलो तपाईँहरूको टुरिस्ट वेलफेयर सेन्टर थियो। त्यो दार्जिलिङको टुरिस्ट वेलफेयर सेन्टर र पिन्टल भिलेज चाहिँ बुबुले बङ्गाल सरकारलाई सरेन्डर गरिदियो, बङ्गाल सरकारलाई बेचिदियो। त्यो पहिलाले ल्याएर देखाउन, मेरो तिमीलाई च्यालेन्ज छ। पिन्टल भिलेज तिमीले पुलिसलाई ह्यान्डओभर गरेको छौ, टुरिस्ट वेलफेयर सेन्टर पनि तिमीले बङ्गाल सरकारलाई ह्यान्डओभर गरेको छौ। आप्पाले मेहनत गरेर, दुःख गरेर गोर्खाको एउटा किपट बनाएको, एउटा सिमाना बनाएको तिमीले के गर्यौ? बेचिदियौ। 5 डेसिमलको कुरा अब यो अर्कै सब्जेक्ट म्याटर हो, यसमा बोल्नु हुँदैन। उसले लन्डाउँदैछ। अहिले हेर्नुहोस्, 1500-1500 रुपियाँ दिन्छु भन्दैछ, अहिले भक्का भक अकाउन्ट उठाउँदैछ। क्षतिपूर्ति अरे 105 दिनको क्षतिपूर्ति, 105 दिनको श्रमिकको क्षतिपूर्ति चाहिँ 1500 रुपियाँ अरे। अब एक हो भाइले भन्यो 14 रुपियाँ कति पैसा? 50 पैसा, एक दिनको 14, 28 पैसा। हिसाब गर्नुहोस् त, 1500 डिभाइडेड बाई 105 रुपियाँ, 14 रुपियाँ 26 पैसा, 28 पैसा। एउटा सानो नानीले सुसु गर्यो भने डाइपरको दाम 12 रुपियाँ हो। नानीले सुसु गर्दा त एउटा डाइपर किन्नु पर्यो भने कति रुपियाँ हो? 11-12 रुपियाँ पर्छ। र यो प्रकारको राजनीति छ। अब समय बितेर गएको, अब मैले अभ्यास गर्दैछु, बताउने थुप्रै कुरा थियो। अब कतिवटा यहाँ विषयवस्तु भङ्गालिएको जस्तो पनि भयो। र यति भन्दै अब तपाईँहरूलाई कसलाई भोट हाल्नुपर्ने त्यो तपाईँले एउटा मन बनाइसक्नु भएको छ। 19 तारिकको दिनमा गएर तपाईँ टुप्पै छ, टुप्पैदेखि फेदसम्म नै टिएमसी भयो भने ठिकै छ, टुप्पोदेखि फेदसम्म तपाईँको मजबुरीले, तपाईँको बाध्यताले गर्दा तपाईँ गोजा मोमो डुप्लिकेट भयो भने ठिकै छ, तर तपाईँको औँला केवल यो औँला चाहिँ बीजेपी बनाइदिनुहोस्, गोर्खा बनाइदिनुहोस् र 2 नम्बर बटनमा। कारण बङ्गालले चलाएको गोलीको साइज पनि यही थियो, यत्रै गोली तपाईँ र मेरो भाग्यमा उसले दागेको छ। र यो औँलाले तपाईँले एउटा पहाडमा राजनैतिक परिवर्तन ल्याउनुपर्छ। कारण यो चुनाव सबैभन्दा चुनौतीपूर्ण चुनाव हो। यस्तो चुनाव अगाडि भएको छैन। सुभाष घिसिङको समयमा पनि यस्तो चुनाव भएन, न त विमल गुरुङको समयमा यस्तो चुनाव भयो। र जुन प्रकारले आज तपाईँहरूले आएर मलाई सुनिदिनु भयो, यत्रो धैर्य गरेर बसिदिनु भयो, अब कतिवटा राजनीतिक विषयवस्तुहरू छुटेर गए तापनि म तपाईँहरूलाई यो निवेदन गर्न चाहन्छु कि पहाडमा एउटा नयाँ घामको उदय गराउनु छ तपाईँले। र बाटोको राजनीति होइन, झोडा नाला सडक खोलाको राजनीति गर्दिनँ म, त्यो अटोमेटिक भइहाल्ने हो। डेभलपमेन्ट भनेको चिज त डिएमले गर्छ, बिडिओले गर्छ। हाम्रो डेभलपमेन्टको लडाइँ होइन, अस्तित्व र अस्मिताको लडाइँ हो।
अस्तित्व र अस्मिताको लडाइँ हो। त्यो लडाइँमा तपाईँले हामीलाई साथ दिएर पहाडको महाकाल बाबाको, सिङचेलको सिंहदेवीको, गुरुद्वाराको, गुम्बाको, चर्चको तपाईँले विजय गराउनुपर्छ। कारण मेरो विजयमा गोर्खाको विजय छ, सुभाष घिसिङको गोर्खाल्यान्डको सोचको विजय छ, विमल गुरुङ र विमल गुरुङको त्यो त्याग र तपस्याको विजय छ, मदन तामाङको त्यो प्राणको आहुतिको विजय छ। र यति भन्दै मेरो सानो वक्तव्य समयको अभावले गर्दा यही विश्राम गर्न चाहन्छु। जय।